चाहिँ आज यहाँ दिदीबहिनी नि सिमसिम पानीमा दमकको सडकमा हिँडिराखेको छु। के खोजेको? के खोजेको?
साउने चुरा खोजेको भेटिएन।
असारमा साउनमा मात्रै आउँछ।
नानी फेरि नानी भएर त्यत्रो।
अनि यस्तै छ। यहाँनिर आउँदा चाहिँ नि भोटेहरूको त्यो धुप कस्तो मिठो गनाउँछ, स्मेल आउँछ।
मिठो चाहिँ होइन, मलाई चाहिँ के कस्तो लाग्छ।
मिठोलाई चाहिँ गनाउँछ भन्नु हुँदैन अरे।
यहाँ हो, यो बाटो होइन कि कुन बाटो हो?
के
अर्को बाटो रहेछ।
उताबाट चाहिँ हो।
मोबाइल भिज्यो नि त्यसो गर्नु।
अनि अलिअलि भिज्दा केही हुँदैन, पानीमा डुब्दा केही हुँदैन नि आइफोन।
हो।
त्यतिकै भनेको। अनि अलिअलि सिमसिम पानी पर्दैछ, अनि र पनि अब मोबाइल भिजे भिजोस् भनेर यसरी हिँडिराखेको छु क्या। असार साउनमै पानी परेन भने चाहिँ के गर्नु त, अनि के गरी खानु त होइन। म त खाँदिनँ, खाँदिनँ। कस्तो सुनसान नि तर अहिले बजार
गर्मी छ नि।
शीतल छ त अहिले त।
होइन, घाम।
बाजेकोमा मोमो खाने जाउँ भनेको, अब मोमो छ कि छैन। मलाई के भएको अस्ति चाहिँ नासै लाग्यो क्या उयो भएर।
आइपुग्नु त आजभोलि त रहेछ अब। त्यो बुढी मान्छेदेखि त खासै आएकै थिएन।
3 महिना 3-4 महिना अगाडि आएको होला त्यत्तिकै, अनि आउनु छोडेँ क्या। मलाई यसरी त्यो फिजाइराखेको सब्जीहरू देख्दा चाहिँ किनौँ किनौँ लाग्छ हौ। हेर्नु ल, यस्तो यो हेर्दा चाहिँ मलाई खाउँ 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 लाग्छ क्या यस्तो सब्जीहरू हेर्दा चाहिँ।
दिदी आउँछ नि यहाँनिर।
कच्ची खाउँ कच्ची के नकिन्ने सब्जी
के लाग्ने?
अहिले? ल मोमो खाइरहँ। अनि म त चटपटै खानु मन लाग्यो। सुनसान छ पानी। उतालाई हो त्यो झुकिएको। हामी मोमो पाइएन। यतिखेर कति छिटो सकेछ हौ, 4 नबजी। पानी पर्न थाल्यो है, पानी पर्न थाल्यो। यस्तो चर्किने घाममा चाहिँ अनि अलिअलि पानी पर्दा पनि राहत हुन्छ कि। मजा लाग्दै होला खेतीपाती गर्नेलाई चाहिँ। यहाँ आउँ न
बस्नु है बस्नु, रोटी सोटी खाऊ, काका रोटी।
यहाँ चाहिँ पहिलो नम्बरमा यहाँ रोटी खाने। अनि आज चाहिँ वेदर पनि यस्तो दामी छ हो, अनि रोटी खाने चटपटी खाने नै मौसमले साथ दिइराखेको छ है।
पानी त फेरि छोडेको
त्यही बुढीले कति सानो छोरा लगाएपछि त्यो ठुलै भयो जस्तो लाग्नु थाल्यो।
अनि उसको डबल छैन हुन्छ,
हात त सानो सानो छ नि।
यो मात्रै सानो छ, यो त मेरो जत्रो छ क्या। यो खानु हात त सफाइहाल्यो नि, केही छुनु भएको छैन होला नि।
म त हात टिस्यु बोकेर आउँछु अघि पुछपाछ गरेर पनि
कहाँ भयो?
टिस्युलाई जाँदैन
सफ्ट त्यो चिसोवाला क्या, के भन्छ
के
आउनु पऱ्यो भन्दै थिएँ।
त्यसलाई?
वेब टिस्यु भन्नु न।
त्यो त राम्रै मान्छे भयो त ल्याइयो। अलिक राति हो भने थेरापी लानु पऱ्यो भनेर सोचिरहेको थिएँ। अनि प्रत्येक दिन
बहिनी चिसो पानी छ मिनो वाटर बाहिरको मात्रै हो?
यहाँ ल्याइयो, त्यहाँ त्यो भण्डारी फार्मेसी
खै बाहिरको भए पनि दिनु न मिनो वाटर एउटा
त्यहाँ ल्याउँ भने फार्मेसी नभए निको हुँदैन थियो, हस्पिटलमा केही निको नहुने।
एउटा एउटा त खानु।
अनि त्यहाँ ल्याएँ, त्यो आउने
ल
अनि त्यहाँ ल्याएँ अस्ति अस्ति मङ्सिरमा।
मगाउनु पनि
तर पाएकै हुँदैन
अनि
के को पाक्दैन हौ?
मङ्सिरमै रहेछ के अरे धान चाहिँ भेला गरेको त्यहाँबाट।
तर
व्यवस्थित बनाउनु भएछ नि।
त्यही त त्यहाँ ल्याएँ, ज्वरो आउँदै थियो अलिअलि अलिअलि,
म भोलि
1.5 दिन भएको थिएँ, 2 दिन भएको थियो, घर भएन भन्ने
खाइयो है खाइयो,
यता त्यो बगरमा तरुल थियो कि
ए नानी ठाउँ
खाऊ।
घर
घर खै
पानी पर्यो है पर्यो।
त्यो
भित्र भित्र।
झोला मान्छे ल्याइदिएछ तरुल, त्यो हात्तीले कति खाएका हेर्नु भन्छ।
लु है खाना।
त्यसलाई अलिक आज खोले पकाएर खाउँ भनेर खोले पकाएर त्यहाँ दिएन, खोले पकाएर त्यो खोले त तात्तातै खाँदै रहेछ। कुरो त हेरेर आएछ भनेर आएर कुरो पाएको खोले राखिदिएको, पिँगडा राखिदिएको छ, खाइहाल्यो।
सायुहरूलाई पनि ममै लगिदिनु पर्यो भनेको त अब के लगिदिनु?
अनि म
पानी पर्यो है दमकतिर, गजब पानी पर्यो।
लगाएर गाँचो लगाएर त्यो आइहाल भनेर त्यो पानी पसेको। अनि त्यहाँदेखि म कहाँ
चटपटी त अनि बेस्ती त आयो त।
धनियाँ भए चाहिँ दामी हुन्छ।
खोइ चर्चै सर्नु न, यतिकै खानु
भेला गरी मान्छे
मलाई धनियाँ मन पर्दैन।
सबै गरे, सबै यहाँ आइपुगेर हुन्छ बेला यहाँ माथि त आइपुगेको एकदम।
सानो सानो
रातो लाउनु दिँदैन हो।
लाउनुको खानु पनि हुँदैन।
कहाँ त्यही त खोइ छोरी कहाँ गएको, त्यहाँ त आइपुगेको।
मिठो छ नि।
हेर्दा चाहिँ कस्तो कस्तो लाग्यो तर नि।
परेन। सजिलो मर्नु सजिलो सजिलै
भिडियो बनाउँदैस्।
के?
जिउँदो लास दिएको, जिउँदो मान्छे दिएको, मरेको लास।
झोल चटपटी टाइपको बेलायती मान्छे पाउँछ अरे नि झोल चटपटी, थाहा छ?
78 वर्ष, 2 वर्ष
सानो मैले देखेको अरू कोहीमा भ्लगर भन्ने छ नि, कोहीको भ्लग।
तर मान्छे तगडा थियो।
म एकपट्टि दाजु खान्छु होइन। अहिलेसम्म पानी परिरहेको चाहिँ भुइँ नै नभिज्ने गरी अलिअलि फाटाफुटा, फेरि घाम लाग्न थाल्यो। अहिले म चाहिँ ट्याक्कैसँगले फागुनन्द चोकमा छु, फागुनन्दको मूर्ति अगाडि यहाँनिर छु। अहिले भिडियो बनाउँदै थिएँ, कहाँनिर स्टप भएको थियो थाहा छैन।
बिहीबार पो रहेछ नि। शनिबार।
अनि यहाँनिर फेरि पनि चटपटे खान लागेको क्या, अघि तल नानासँग खाएको पुगेन, भोक लाग्यो त्यो भए केही पनि खाएको छैन। अनि यहाँ पनि काम धमाधम भइरहेको छ। साँच्चै भन्नुपर्दा मैले चाहिँ यो गरेको छुइनँ काम, दुईजनाले गरिराखेको छ।
के टाउको छ तपाईँलाई?
धन्यवाद। पिलिको गोरो देखायो क्या।
सनस्क्रिन छ नि त, 2200को सनस्क्रिन पो लगाएको छु त। हो।
स्किन केयर चाहिँ यतिको गर्नुपर्छ है। यो मान्छे यता ब्याकग्राउन्डमा चाहिँ मेरै भिडियो चलिरहेको छ।
म्याम चाहिँ छक्कै परेछ क्या त्यो हामीले त्यो 2200को सनस्क्रिन लाउँछौँ भन्दाखेरि।
को हो?
म्याम क्या त्यहाँको मालिक म्यामहरूलाई दिएन नि त, हामीलाई मात्रै दिन्छ नि त। हामीले अब प्रोडक्ट बेचिदिनुपर्छ हामीले त, हाम्रो चाहिँ अलिक धेरै बेचिदियो है भनेर दिन्छ क्या। पहिला चाहिँ माग्थेनौँ, म आएपछि माग्नु थालेँ क्या।
कुन कुन पाउँछ? मैले आउँदा पनि पाउँछ कि?
कुन छ तपाईँको?
मलाई चाहिँ डक्टरले रिकमेन्ड गरेको छ।
तपाईँले एक्टिभ वास चलाउनुहुन्छ हो? अनि त्यो धारामा थियो त अनि एक्टिभ वास।
त्यो पहिलाको होला। पिङ्क।
अँ हो,
ए त्यो चाहिँ फेसवास हो।
हुन्छ।
त्यही पाउँछ।
हामीलाई 20% डिस्काउन्ट हुन्छ।
ए ल, अब तलै ल्याउनु आउँछु म। सक्नु लागेको त्यो होइन, त्यो पनि भुइँमा झरेर बाथरुममा झरेर फुटेर अस्ति भित्रको त्यो सिसाहरू फुटेछ अनि बुच्ची गएछ, निस्किँदैन त। मेरो पालो त्यो घोच्ने लिएर दुलो बनाएर अनि बल्ल बल्ल निस्किँदैछ।
हामीलाई 20% डिस्काउन्ट हुन्छ क्या हामी चाहिँ, हामीले स्टाफलाई चाहिँ। अनि हामीले अब उता फार्मेसीलाई बेच्दा 16% दिन्छौँ, तर हामीले चाहिँ 20%। अब त्यहाँदेखि पर उल्सन नानीहरूलाई मैले दिन्छु त। सनस्क्रिन कुन लाउनुहुन्छ?
हेरेको थिइनँ, नयाँ हो।
कुन हुन्छ?
पहिला त म उको सेटाफिलको लाउँथेँ नि, त्यो एक्सपेन्सिभ छ धेरै।
हो।
डक्टरले अर्को लाउनु भने 600 कि कतिको मात्रै छ। अहिले चाहिँ हामीले खाना खाने बेला भइसक्यो। अब चाहिँ साह्रै भोक लाग्यो अनि अब खाना खानुपर्छ होला। अनि यहाँनिर खाना चाहिँ बनाइसक्यो अनि ताजा ताजा। अनि भोक लागेको छ, अनि अघि चटपटे बाहेक। हजुर, खोइ के हो उसको नाम त दाजु? म किचनमा व्यस्त छु, बाहिर दाजुहरूले के भन्नुहुँदैछ। भोक लाग्यो, अब खाना खाइहाल्ने। अघि चटपटे बाहेक अरू केही खाएको छैन क्या, अनि खाना पस्किनु पर्यो। खाना खाऊ है, लु आउँ। भोक लागेको छैन?
भोक लाग्यो हौ।
अन्त खाना खान्न भनेको पस्किँदैन, के गर्दैन। मेरो हात चाहिँ पाँचवटा छ, यस्तो गर्छ कि खालि म गर्नुपर्ने। यिनीहरू सार्नु सघाउनु के के गर्नु। हजुर, मैले चाहिँ यहाँ बोडी र यो पल्लै तारी पठाएर, उति सुँगेको पल्लै तारी पठाएर अनि यस्तो गरेको छु क्या यो। अनि अचार हामीसँग अलरेडी छँदैछ, अनि यो दही त्यति खाने। अझै मजाले दबाएर भात खाइन्छ है। कोही कोहीले खाइसक्यो होला, अझै भोक लाग्यो। भँडेल हाल। मासु। त्यो सलाद पनि अचार पनि, सलाद अचार। मुखभित्र घाउ भएको छ कि, अनि यस्तो पोल्छ। साई चाहिँ अघि पाहुना लागेर भात खाएर आएको छ, अघाएको छ अरे। हामी तिनजना चाहिँ खाँदैछौँ। फाइनल्ली अब हाम्रो घर जाने बेला भइसक्यो, कस्टमरहरू गइसक्नु भयो। अनि सरसफाइको कार्यक्रम चाहिँ अलिक सकेको छैन। म यहीँ बाहिर त कस्तो चिसो हावा रहेछ हौ। अनि अब एकछिन यो गेट बन्द गरेन भने छिरी आउँछन् क्या, चिनेकोहरू आउँदा त ठिक हो, नचिनेको मान्छेहरू को को छिरी आउँछ। अनि होइन, अब त सर्भिस गर्न सकिँदैन, अनि बन्द गरेर अनि सरसफाइ गर्नुपर्ने हुन्छ। अनि त्यसपछि लाग्ने चल्दिने थकान जब होइन, अहिले 10:45 भइसक्यो, आज त छिटो 10:45 भइसक्यो। अनि अब हामी जान्छौँ, 11:30 हुन्छ घर जाने बेलासम्म। अनि आज त पुरा फुलमुन भइसकेको छ त आकाश। अनि हजुरलाई पानी पर्न खोज्छ, पानी पर्न सक्दैन मजाले। अनि एकदमै गर्मी छ है झापातिर त। अनि अहिले चाहिँ बाहिर सिरिरी हावा चलिरहेको रहेछ, पातहरू हल्लिरहेको छ, अनि शीतल शीतलै छ आज। होइन, दिउँसो चाहिँ घामले यस्तो पोल्छ, यस्तो पोल्छ नि। पुलिस मामाहरू बाहिर हिँड्दैछन्। अनि गेट धन्न छिटो बन्द गरेको छ, नत्र खुल्ला देख्दा पनि बत्ती मर्दा पनि हे हे के हो भन्दै आउँछ क्या। अनि सर हेर्दै गएँ, म तपाईँलाई मुन देखाउँछु ल। मुन यत्रो भएको छ, तर फुल मुन चाहिँ होइन, अब भोलि पर्सि होला हुन्छ होला। कस्तो दामी देखिरहेको छ।
चट्ट लगाएर यहाँनिर। अनि यो फुल मुन हुँदाखेरि त बाटोहरू यो रोड लाइटहरू नबल्दा पनि कस्तो मजाले उज्यालो हुन्छ होइन। सबैतिर भूत हिँड्नुहोस् कि जेसुकै हिँड्नुहोस्, डरसर लाग्दैन। आकाश यस्तो छ, आकाश आकाश रोकियो। त्यो चाहिँ मेरो छाया। लाइट यस्तो छ। अनि गीत चाहिँ कत्रो बजेको त हो भित्र। यहाँ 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 यता हो, यहाँ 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 यहाँ।
माछा।
माछा र यो छिटो छिटो हुनुपर्छ। यो खैरे चाहिँ यस्तो भिरेको छ।
त्यसलाई पनि धेरै दिएको।
ल्यापै कति छिटो त्यसले चाहिँ खाइसकेको छ।
अनि त्यसलाई धेरै दिएको छ त्यसलाई।
टोक्छ भनेर डर लाग्छ क्या फेरि। हो, निलीको जस्तै छिटो खाइदिन्छ कि।
यो बुढी भेट्छ।
यो दिउँ त्यसलाई पनि अलिक।
छोड।
बारेर खान्छ।